पहिला हाम्रो सरसफाइ हुन्छ। यहाँ सक्यौँ भने अलिकति यहाँ फाल्नु छ, त्यो पनि फाल्नुपर्छ ल। यहाँ पानी उम्लिँदै गर्दाखेरि हुन्छ।
हुन्छ। कस्तो नछोडी।
होइन, हाम्रो पाहुना आउँदा यसमा यो आमाले किन्नुभएको थाल हो यो।
पाहुनालाई भन्दा पनि विशेष तिहारमा हौ।
यसलाई चाहिँ खण्डे थाल नि, पाहुनालाई यसमै दिने गरिन्थ्यो।
हो, हामी चाहिँ सब्जी
अब यहाँनिर चाहिँ मासु हुन्थ्यो, यहाँ अचार हुन्थ्यो, यहाँ अर्को चटनी हुन्थ्यो, यहाँनिर चाहिँ खाना हुन्थ्यो।
खाना मुनिबाटै भेट्छु होला हौ म त।
बिस्तारै अर्कोपट्टिबाट सुतायो।
यसलाई के भन्छ दिया? खस्के मकै। यो चाहिँ खस्के मकै अरे। अब यहाँ खोर्सानी हाल्ने।
गुड स्टुडेन्टहरूले चाहिँ जङ्क फुड खान्छ अरे नि त।
जङ्क फुड खाँदैछ साथीहरू। आज गलेर आएको रोग खाजा दिएको अरे दिपाले। एक प्याकेट बिस्कुट पनि त सकेको छैन। यो चाहिँ जुन नेपाल। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु आजको भिडियोमा। आज पनि हामी मौसमको जुन प्रतिकूलता छ अहिले एकदम धेरै हुस्से बसिरहेको छ हाम्रो ठाउँमा। त्यसै पनि धेरै हुस्से पर्छ। समग्रमा भन्नुपर्दा विगतको वर्षहरूमा भन्दा चाहिँ कम्ती हुस्से परेको यसपालि होइन। असार साउन जेठ असार त निकै राम्रो घमाइलो भएको थियो, तर योपालि साउन महिना चाहिँ केही हुस्से हुस्से भएको छ। खुल्दै पानी पर्दै अनि फेरि पनि एकपटक हुस्से घुम्टो ओढाउँदै प्रकृतिले चाहिँ हामीलाई यसरी नै दर्शन गरिरहेको छ मौसमले। आजको यो परिवेशमा पनि हामीले भिडियो निर्माण गर्दैछौँ। आज चाहिँ भने हामी दिपा र म चाहिँ अझै पनि हाम्रो यो कस्तो छ भने हाम्रो यो कम्पाउन्ड ठुलो छ क्या, धेरै ठुलो छ। बाटो पनि दुईतिरबाट छ, यताबाट यो जुन गोरेटो बाटो छ, सोलिङ भएको बाटो, यो पनि सफा गर्नुपर्ने हुन्छ। यो गरिसकेको छौँ। पल्लो पाटा गाडी हिँड्ने बाटो चाहिँ अब यहाँ मुनिबाट खनेर घरसम्म लिएको छौँ, त्यो पनि सफा गर्नुपर्ने हुन्छ। त्यो पनि लगभग लगभग सफा गरिसकेको छौँ हिजो अस्ति गरेर होइन। अनि आँगनहरू धेरै ठुलो छ क्या मेरो कम्पाउन्ड चाहिँ, सफा गरिरहनु पर्ने हुन्छ। त्यहाँ अलिकति बाँकी रहेको छ, त्यो सफा गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ पर त्यो आगो फुक्ने किचन चाहिँ एकदम धेरै धुवाँसो, धेरै कालो मैला भएको छ क्या। आज चाहिँ हामी त्यो भित्रको त्यो किचन सफा गर्छौँ अनि त्यस पछाडि अन्य कामहरू गर्छौँ। यही सम्बन्धीको भिडियोहरू चाहिँ आज हामीले के अरे पस्कने जमर्को गरेका छौँ, कोसिस गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो मौसममा भित्रकै काम गर्न चाहिँ अलिकति हामीलाई भनौँ न यो सहुलियत हुन्छ क्या, आज चाहिँ सजिलो हुन्छ। किनभनेदेखि बाहिर चाहिँ पानी पनि छिटिरहेछ, घरिघरि चाहिँ घामले दर्शन दिनु खोज्दैछ, तर हुस्सेले जितिरहेछ क्या। अहिले घाम र यो बादलको चाहिँ विशाल कम्पिटिसन भइरहेछ, जहाँ चाहिँ अहिले हुस्सेले अलिकति जितिरहेछ। अब हामी जाँदैछौँ परको किचन सफा गर्नुपर्ने, त्यो पल्लो। अब यो किचन सफा गर्नु त बाँकी नै छ। यो जुन हामी ग्यासहरू बाल्छौँ यो पनि सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ सफा गर्नु बाँकी नै छ, अहिले हामी सफा गर्दैनौँ होला यो चाहिँ होइन। यहाँभित्र धेरै छ क्या, त्यो सफा गर्नु नचलाएको भाँडाहरू चाहिँ धेरै समयसम्म राखिराख्दाखेरि त्यो आफै पनि मैला हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो पनि सफा गर्नु छ, तर आज चाहिँ हामी त्यो गर्दैनौँ, हामी पर किचन सफा गर्छौँ। जाँदैछौँ त्यतातिरको किचन सफा गर्नलाई, भिडियो हेर्दै गर्नु होला। हाम्रो किचन अस्तव्यस्त छ। पहिला म यो मकै दिपाले हिजो हामी हुँदा हुँदै बाँदरले ओसार्दै रहेछ र हामीले यो लिएर आएको। पहिला यो चाहिँ हामी कति एक जुत्ता दुई जुत्ता हुने रहेछ है।
पानी आएर म तल फलिँदै अहिले उयो खाने भनेको चाहिँ राम्रो छान्नु न, यस्तो मिठो हुन्छ यो, त्यहाँ पनि छ होला एउटा,
कुन चाहिँ खानु साँच्चै? छान ल, छान न, एक घोगालै भइहाल्छ नि।
एउटा दिन्छ ल यो। ल
दुई जुत्ता हुने रहेछ साथीहरू, यो लास्ट यो सालको। अब यो चाहिँ यति मैला भएको छ नि अहिले, हेर्नुहोस् न तपाईँहरूले यो किचनमा मैला चाहिँ।
हामी कति धेरै मैला निकाल्छौँ।
मैले यहाँनिर के पो अरे मास्क पनि लिएर आएको छु क्या। मास्क लगाएर चाहिँ पहिला यो बाह्र
यो दुइटा राखेँ, यो दुइटा छोडाएँ,
ल। अनि यो त के हो यस्तो, यो चाहिँ 2 र 3 बनाउनु, 2 र 3
दुइटा तिन मात्रै भयो।
हुन्छ। यहाँ दिपाले चाहिँ मकै छोडाउँदैछ, त्यो चाहिँ हामी के पो भन्छ होला, ठस्के मकै भन्छ नि होइन।
अघि खोज्छु ल।
काँचो मकै चाहिँ भुटेर खानेलाई पहिला हामी चाहिँ ठस्के मकै भन्थ्यौँ।
के भनेको हो त्यो तेल अनि नुन हालेर भुट्थ्यो होइन कि त्यतिकै भुट्छ?
ठस्की। हजुर, तर यो त फेरि भुट्दै खाइहाल्नुपर्छ, राम्रो भइहाल्छ नि त।
तातो तातै खानुपर्छ। ए मेरो केले काट्यो काट्यो हेर आज यहाँ होइन, अहिले
हिजो ढुङ्गाले होला है। ए हो त रहेछ,
अघिदेखि म विचार गर्छु दुखिरहेको छ क्या, पनि त्यहाँ काटेछ नि, केले चाहिँ काट्यो त आज मेरो अचम्म लाग्यो क्या मलाई।
दुईजनाको मेरो यहाँ काटेको छ।
ए अघि मैले सुपारी तास्दा पो होला। यहाँ चाहिँ मास्क छ, तिमी कुन चाहिँ लाउने? लाउनै पर्छ मास्क।
जुनै भयो नि, त्यो लाउँछु।
अब मास्क लाउने हो, त्यस पछाडि हाम्रो किचन सफा सुरु हुन्छ। यो चाहिँ पहिला म राखिहाल्छु मकै। यतापट्टि मुसाले खाँदै थिएछ। यति हो है हाम्रो मकै, अब सक्यो है।
त्यही थियो यसपालिको खेती, त्यो पनि यहाँ पनि मुसाले खाइदिन्छ होला।
यो पनि छोडाउ, यो राम्रो रहेछ।
म त आज त कोदो खोलेर बनाइदिउँ भन्दै थिएँ त।
यो चाहिँ आजको हाम्रो खाजा है साथीहरू। अहिले हामी भुट्छौँ चुल्हामा सफा गरिसकेर।
खाजा।
पहिला हाम्रो सरसफाइ हुन्छ। यहाँ सक्यौँ भने अलिकति यहाँ फाल्नु छ, त्यो पनि फाल्नुपर्छ ल। यहाँ पानी उम्लिँदै गर्दाखेरि हुन्छ।
हुन्छ। आमा कस्तो नछोडिएको काँचो मकै।
त्यसरी त छोडिँदैन हो, त्यसरी तान्नुपर्छ। बस आज त 2, 2:30 भइसक्यो, अझै चिया टिप्ने अरे।
अँ अरे त्यत्रो बजेर
2 बजे होला नि हौ, 2 कि 1:30 चाहिँ भयो होला है। घडी पनि हेरेको छुइनँ, त्यो छोडाउनु साह्रो पर्छ नि हौ।
त्यो भने त नछोडिँदो रहेछ नि कोदो त।
त्यही फोहोर मैला हेर्नुहोस् है साथीहरू, हाम्रो किचन कस्तो छ। यो खोले पकाउने ठाउँ हो क्या, बाख्रालाई यस्तो मैला भएको छ। यो जे पनि छ क्या यहाँ, यी लसुनहरू पोटी पोटी छ, के गरेको त्यो यहाँ माथितिर हेर्दाखेरि यस्तो प्रकारको धुवासोहरू झुन्डेको छ है। यस्तो छ, यी फोहोर छ, एकदम कालो मसो छ यहाँ, यस्तो नराम्रो भएको छ। वरिपरिको यो फोहोरहरू म तपाईँहरूलाई देखाउँछु। हाम्रो प्लास्टिकको ओढारहरू पनि यहाँ झुन्डाउँछौँ, छाता त्यहाँ राखेको रहेछ दिपाले, सबै बाख्राको डोरीहरू यतातिर। यस्तो हुन्छ नि त गाउँको किचनी, अन्डाको क्यारेटहरू यहाँनिर होइन। यहाँ बेसार हाम्रो छ, यो योपालि नकुटेको बेसार, मौरीको मह पनि यहाँ रहेछ यहीँ।
नि यो बाख्रालाई दिने क्या।
अनि यो बोराहरू हेर्नुहोस् है, के गर्नु बाख्रालाई दिने, दिइसकेको सबै
अँ
एक नाङ्लो थियो त अनि उयो नाङ्लोमै राखिराख्नु
अनि अस्तिदेखि त्यो तिनटालाई दिएँ नि त, तिनटालाई दिएँ नि त मैले, सेतो र कालो ठुलो खसीलाई।
हो र। त्यो चाहिँ बाख्रालाई। अनि यहाँ फोहोर मैला हेर्नुहोस् है साथीहरू, फोहोर मैला यस्तो छ, हालत छ, हालत हालत हालत, अब यस्तो छ स्थिति।
त्यो चाहिँ मान्छेलाई
अब यो सफा गर्नुपर्ने। अनि यहाँ माथि लसुन होइन, अब कहाँबाट सुरु गर्नुपर्ने हो?
अन्त पहिला आलमारी सफा गर।
आलमारीबाट अरे, यहाँबाट सुरु गरौँ ल। उ यहाँ पनि रहेछ एक घोगा मकै। यो चाहिँ हामी बाख्रालाई काटेर दिन्छ, त्यही भएर दिपाले बोरामा लगाउँदैछ।
भोलिलाई खोले, म त मास्क लाउनै सक्दिनँ हौ, लाउँदिनँ होला हौ।
भोलिलाई खोले हो यो चाहिँ। मास्क लाउनुपर्छ, रुगा लाग्छ नि यो धुलोले। अहिले हेर नि तिमी, सिक्कलहरू हाम्रो कति छ हेर्नुहोस् न, यतातिर पनि सिक्कलहरू, खुर्पा सिक्कलहरू यस्तो धेरै छ।
मान्छे चाहिँ दुईजना
खुकुरी यहाँ बेड फुस्किन आँटेको खुकुरीहरू पनि छ। अनि यहाँ फोहोर मैलाहरू यो कति के के भन्नु अब यहाँ के के छ। अब हामी यहाँ माकुराको जालहरू हेर्नुहोस् न, यहीँ माकुराको जाल होइन, के भनेर अब यो बाहिर मात्रै सफा गरिरह्यौँ, किचन चाहिँ यस्तो भइसकेको छ है।
बत्ती बाल्दै
सरसफाइ सुरु भयो। यो पहिला देखाइदेऊ न उहिलेको जमानाको थाल।
उहिलेको थालहरू साथीहरू, हामी चाहिँ पाहुनालाई यस्तोमा दिन्थ्यौँ।
अबको 10-15 वर्षमा यो चाहिँ म्युजियममा हुन्छ है, यो फाल्नु चाहिँ हुँदैन। पहिला चाहिँ पाहुना आउँदाखेरि, पाहुना जाँदा होइन, हाम्रोमा पाहुना आउँदा यसमा यो आमाले किन्नुभएको थाल हो यो।
यो दियो भने मात्रै स्ट्यान्डर्ड। पाहुनालाई भन्दा पनि विशेष तिहारमा हौ।
यसलाई चाहिँ खण्डे थाल होइन, पाहुनालाई यसमै दिने गरिन्थ्यो। अब यहाँनिर चाहिँ मासु हुन्थ्यो, यहाँ अचार हुन्थ्यो, यहाँ अर्को चटनी हुन्थ्यो, यहाँनिर चाहिँ खाना हुन्थ्यो।
हामी चाहिँ सब्जी खाना पेलै चाहिन्थ्यो हामी।
यसलाई खण्डे थाल भनिन्थ्यो। जमानाको चाहिँ टप थाल यो चाहिँ, अब अहिले यस्तो थालमा दिइँदैन।
हामी चाहिँ भाइटिकामा माइतीलाई चाहिँ यस्तोमा भात लाउँथ्यौँ।
यहाँ पनि रहेछ खण्डे थाल। कतिवटा छ हाम्रो? खै यसलाई चाहिँ खण्डे थाल भन्थ्यो साथीहरू हाम्रोतिर चाहिँ, बजारतिर चाहिँ।
पाँचवटा, एउटा सानो रहेछ।
एउटा त सानो छ त, अनि के भएर त्यो चाहिँ कसकोबाट आएको होला? निम्बु स्क्विजर पनि रहेछ उहाँ, निम्बु निचार्ने,
होइन हाम्रै हो, उहिल्यैदेखि थियो त्यो निम्बु निचार्ने मेरुको।
कहिले चलाउँदैन त यो भयो। त्यो कागजहरू ओछ्याउने काम चाहिँ नगरौँ होला हौ अब, किन ओछ्याएको त्यो कागज?
मैले पहिला राम्रो बनाएको, 3 साल अगाडि ओछ्याएको कागज हेर्नु न किचन।
ए पहिला चाहिँ कागज यसरी ओछ्याउँथ्यो नि त साथीहरू, यो जमानाको कुरा हो कि यो दिपाले ओछ्याएर। अब यस्तो चाहिँ प्रतिबन्ध लगाइयो यसलाई चाहिँ, यसले झन् फोहोर मात्रै गर्ने रहेछ।
के के रहेछ रहेछ।
ल सुरु भयो अब हाम्रो सरसफाइ।
बारुला हुँदैन हौ यसपालि, बारुला त्यति छैन हौ।
बारुलाई चाहिँ खै सिमी उयो हो दाना भनेको मैले के अरे यो दाना खाने कोसा खाने सिमी यहाँ पो थिएछ।
हुँदैन, यो राम्रो नि त्यो भन्दा।
ए यहाँ थिएछ नि कालो खालको सिमी।
त्यो त कालो उयो हुने हौ। सबै डढाउनु पनि पर्छ हौ।
डराउनुपर्छ आज त, बाहिरको मौसम चाहिँ उ त्यस्तो डरला नि।
झोलाहरू पनि छ।
ए यसको बारेमा पनि भनिदिउँ न हौ। यो चाहिँ हाम्रोको जमानाको यसलाई चाहिँ ट्रे भनिन्थ्यो है साथीहरू। यसमा चाहिँ चिया दिन्थ्यौँ। यो पनि आमाले किनिराख्नु भएको धेरै वर्ष अगाडि।
हो र बट्टाहरू सबै फ्यालिदिनु पर्ने छ।
के चाहिँ किन राखेको होला नि, के के चाहिने है। ठेट यो किन राखेको होला यो हामीले?
कसको कुरा गर्नुहुन्छ औरतलाई नै चाहिन्छ कि राख्न चाहिन्छ।
हामी मध्ये दुईजना पहिला मरिगयौँ भने त थाहा हुँदैन होला हौ नानीहरूलाई यो के को बट्टा हो भनेर नि।
यहाँ हेर्नु न, किन राखेको हो?
देखाउ त यता, त्यो सिमीको बिउमै हालिदिउँ न। त्यो त उयो बिउ पो रहेछ त, के पो के भन्छ त्यसलाई, घिउबडा पो रहेछ त।
गोबर परम छ।
यो यसमा छ कि छैन उयो?
छ नि, दुइटा रहेछ हौ दिदी।
एकछिन ल, माकुरा माकुरा
मारिहाल्नु न, मारिहाल्नु,
तिमीले भन्नु साथ कहाँ मर्छ त अनि गयो नि,
मारिहाल्नु त। त्यो मारेन भने त फेरि एकछिनमा जामर बनि त हाल्छ। मार्नु मार्दैन।
मऱ्यो मऱ्यो मऱ्यो। मैले माकुरा मार्दै साथीहरू, माकुरा माकुरा माकुरा
मदन सरले चाहिँ माकुराको जाल चाहिँ झार्नुहुन्छ, माकुरै मार्नु।
कतिवटा राखेको छ त? यो किन राखेको होला है यो पनि हामीले?
त्यो त फ्याल डढाइदिउँ हौ।
डढाउनु हुन्छ, कामै छैन है, तर बेसिनको हो यो हुने चाहिँ भए चाहिन्छ नि पछि।
हुन्छ, म त उयोमै चढ्नु पर्ने रहेछ, माथि माथिको किरामा चढ्छु म। तपाईँ
हेर न उयोको बिउ के पो अरे, फर्सीको बिउ पनि मुसाले लगेर कुनामा थुपारेको थिएछ।
भेटेन नि त माथि।
लु हेर्नु त, माकुराको चाहिँ जाल चाहिँ कति हो कति कति हो कति हो।
ठन्डा लागेको रहेछ नि, यहीँ पकाएर खाने
ल मुसाले चाहिँ रजै गरेको रहेछ है यहाँ चाहिँ।
नि।
हेर न यो मैला, ए कतिको रहेछ मैला।
म पिरामा चढेर झार्छु। कति हो कति
यहाँ हेर्नुहोस् है साथीहरू, मैला यहाँ अहिले मैले सोरेर फेरि दिपाले झार्दैछ। लाइटले नपुगेर मैले यहाँ लाइट लिएर आएको। धुलो त है। उयो लसुनको उयो बोटमा पनि रहेछ माकुराको जाल पुरा पोटीमा बिच बिचमा हो त, बिच अझै छैन।
कता भुइँमै झार्नु? गयो।
के भएर पुतली पो लागेछ त
लसुनबाट त पुतली पो उड्यो त यसपालि।
लसुनको यो क्या हो, लसुनबाट पुतली झर्दैछ साथीहरू। लसुनको पोटीहरू अब रोप्ने बेला भयो नि त यो हाम्रो।
यसपालि त खै यही रोप्ने हो कि
धुलो त है।
यहाँ लिएर रोप्ने हो कि लसुन।
के चाहिँ यही रोपौँ, नयाँ ठाउँमा रोपौँ न ल। यहाँभरि म त हिँड्ने ठाउँमा पनि पुरै मैला माकुराको जालहरू चाहिँ। यतातिर म तपाईँहरूलाई फेरि देखाउँछु है यो के होला है साथीहरू, के राखेको होला यहाँ हामीले।
मास्क लाउनुहोस् है, धुलो पुरा उडियै मरिन्छ।
हेर्नुहोस् न यहाँ गुन्द्रुकहरू होला। ए म मुसाले खान थालेछ मकै त, हेर यी पुरा झारिरहेको छ।
ए हो, दबाई राखिदिने बेला भयो।
कता पो एउटा पो खायो देख्दिनँ पनि त म त।
अस्ति तपाईँले मुसा आउँछ है भन्नुहुँदै थियो।
ओ यहाँ माथिबाट खान थालेछ। लु मकै सक्ने रहेछ अब। खै एकातिर बाँदरले खाने एकातिर मुसाले खाने। ओ यसमा त निकै पो खाइसकेछ त।
ला के गर्नु अब,
थैटेरिका हो।
यो त कलर लगाइदिनु पाए नि हुन्छ।
यहाँ हेर न माकुराको जाल।
कति हो कति, साध्यै छैन।
यसरी लगेर खाएको छ यहाँ माथि।
मकै।
सिधै सिधै झर्छ।
यहाँ हेर्नुहोस् है सामानहरू के हो यस्तो यो।
के राखेको अनि
आमामामामामामा सबै सँगाल्नु त हामीलाई 4 घन्टा लाग्ने रहेछ डोको। अहिले म यहाँ माथि म सफा गर्दैछु। कुखुराको जाला कति छ कति छ, अलिकति छ्याङ्गै जस्तो भयो यहाँ माथि है।
सफा देख्यो नि यता पनि त
यहाँ मासतिर हेर्नु नि, यहाँ यो के हो यो? राम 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 राम,
डढाउनु पर्ने मौसम पनि यस्तो भइरहेको
किन यस्तो यो? ए हेट, अस्पट पो लाग्यो। कसरी हामी यहाँ चाहिँ बस्थ्यौँ हौ? अब यो झिक्नु पर्ने फेरि चिम, यो चिम झिक त हो बाहिर सट्टै तान न, झिकिन्छ हुन्छ, तान न, के हुँदैन, मैलै त हो।
झिकिन्छ त।
जान तान तान सट्टै त्यसलाई बाहिरै होतिराख्दो। ल हजुर अर्को पनि छ, नराख्दा पनि हुन्छ होला यो चिम त, कि चाहिन्छ?
डबल पनि छ, अर्को पनि छ। थुप्रै रहेछ नि त। किन राखेको चाहिँदैन
चिम त नचाहिनु पनि पऱ्यो नि, किन राखेको मैले यो चिम?
किन राख्नुभएको हाम्रो थाल हेर्नुहोस्।
आमामामामामा थाल, मैले त यस्तो थाल चाहिँ कति खोजेँ खोजेँ, यो धोइदेऊ ल, मलाई यो चाहिएको छ। कति खोजेँ है यस्तो थाल अरू कतिवटा छ हौ? मैले राखेको चोया हेर न, त्यो भुइँमै राखेको छ न अहिले।
के
यो चोयाहरू सोथीहरू पनि झिकिदेऊ त। आमामामा
अब त कामै नदिने भएछ नि त बेसी।
चोया मैले राखेको चोया हेर्नुहोस् है साथीहरू, काटेर अब काम छैन यसको। बाहिरको मौसम चाहिँ यस्तो छ, अहिले फेरि पानी सुरु भयो भीषण। ए सुरु भयो है पानी साथीहरू, पानी सुरु भयो। बाहिर यस्तो, भित्रको हालत हेर्दाखेरि चाहिँ फेरि यस्तो छ है। मैले कोतारेको साथीहरू अहिले चिल्लो भएछ है। ए हातै दुख्यो नि छुरीले, कुचोल त बन्दैन नजाँदा रहेछ। यो हेर्नु त मुनि कति निकालिदिएको छ मैले है। आमामामा चुल्हाभरि असाध्यै धेरै फोहोर है।
हजुर
अलि अलिक भएको छैन।
अलिक गयो अघि भन्दा चाहिँ मुनिबाटै भेट्छु होला हौ म त।
यसरी अर्कोपट्टिबाट सुताएर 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 त्यसरी भेट्नु यस्तै डोको पल्टाउ नि त्यो।
ए भनेको यताको मुनि
मारे है साथीहरू, मार्यो, केलाउँदा केलाउँदै गयो दिन। यहाँ लसुन रहेछ, खाने लसुन यहाँ केलाउँदै राखिँदैछु मैले चाहिँ। कम्ती छैन त यहाँ लसुन, पहिला यो खानु पर्थ्यो नि त।
त्यही खाएको नि काँचो कि बिर्सेँ होला हौ मैले।
के चाहिँ लसुन हेर यहाँ कति छ। कहिले खाइसक्नु अन्त? केलाउने 1 घन्टा लाग्ने रहेछ।
मैले किन राखेको,
खै पाए पऱ्यो एक ठाउँ डढाउनुलाई होला, आगो फुकाउनुलाई होला।
आमा घुम्न राखेको थिएँ होला हौ।
लसुन चाहिँ कति रहेछ रहेछ, यो चाहिँ भान्सेले नजान्दा यस्तो भएको साथी। तिमीले होला यो लसुन त,
कहिले हो कहिले हो।
हेर न कति छ। ठुलो पानी पऱ्यो है साथीहरू, मौसम चाहिँ छ्याङ्ग खुलेको छ, पानी चाहिँ कत्रो आयो। सोरसार चाहिँ गरिसक्यौँ साथीहरू, 2 घन्टा लाग्यो क्या हामीलाई सोरसार गर्नु। 2 बोरा त मैले डढाउने सामानै निकालेँ। यहाँ दिपाले चाहिँ किचन सफा गर्दैछ। अलिकति भए पनि छ्याङ्गै भयो, अलिक खुल्ला जस्तो देखेँ, तर जतिको तति सामान त, तर पनि कति फोहोर निकाल्यौँ नि साथीहरू हामीले यहाँ। अलिकति त क्लियर भयो नि भन्छ। लाइट बालेर देखाइदिन्छु है तपाईँहरूलाई, मेरो लाइट यता छ नि, धेरै सफा भयो नि है।
यस्तो हाँस उठ्दो डरलाग्दो भएको थियो। दिपाले चुला लिप्दैछ,
टाल्दैछु।
चुला टालेको अब त्यही माथि लिप्नु होइन, पोत्नु होइन, रातो माटोले।
हजुर, त्यो चाहिँ भत्केको थिएछ।
म कितली पखालेर ल्याउँछु नि त ल।
हुन्छ,
त्यस पछाडि आगो फुकेर दुवैजना नुहाउनु पर्ने। फोहोरी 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 भएको छ आज चाहिँ, आमामा मैला भएको छ है।
धुवाँसो जिउभरि धुवाँसो सार्छ हाम्रो। कस्तो चाहिँ भत्केको थिएछ हौ चुलामा।
कति भयो नटालेको पनि, हामी बाहिरको बाहिरै रह्यौँ नि त काम गरी गरी।
स्याहार स्याहार सुसारै पुग्नु छोडेछ हौ।
एरिया ठुलो भएर हाम्रो आँगन सफा गऱ्यो बाटो फोहोर हुन्छ, बाटो सफा गऱ्यो किचन फोहोर हुन्छ, किचन सफा गऱ्यो भित्र ठुलो घर फोहोर हुन्छ है।
त्यही त,
ल उसले पोत्ने हेरी यो भुइँ पनि कस्तो मैला भएको छ नि त हेर्नु नि, के अरे यो बारको धुवाँसो हिँडेर डाम्रै डामै डाम भएको छ।
त्यस्तो पो हुँदो रहेछ हौ, धुवाँसो ल्यास ल्यास हुँदो रहेछ धेरै भयो।
धेरै भएर। यहाँ चाहिँ हामी घर पनि लिप्न थाल्यौँ है। मैले माटोले आज त माटोले मात्रै लिप्दिएको, यस्तो बनाएँ कति चाहिँ फोहोर थिएछ नि। नेपालीले मजाले लिप्न थाल्यो घर चाहिँ।
अब उबालिँदैन अल्छी लागेर।
आगो फुकेको बल्ला जस्तो बुझिनँ है मैले त। यो त अलिकति बग्टाइदिउँ होला।
पानी आएपछि त गङ्गाले पनि न्युज हेर्छ हौ।
ल
पानी आउनु थालेपछि सुक्खै गङ्गाले पनि न्युज हेर्छ त।
त्यही त, यो त फिर्केको जस्तो छ। सोथीहरू काटेर राखेको थिएँ, त्यो पनि डढाइदिएको नि साथीहरू। यस्तो कालो कालो बाँसहरू बारबाट निकालेको। अब चाहिँ मजाले आगो बल्ने भयो, पानी तताएर नुहाउने हो, नुहाउने। ल मैले कति टल्काएको छु कितले। र दिन पनि अलिकति खुल्यो। हामीले चाहिँ भित्र सफा गरेर चुलाहरू लिपेर पनि दिपा र मैले चाहिँ घाँस काटेर आएको अनि आएर नुहाएँ होइन। दिपाले चाहिँ अघि स्नान गरेर नुहाइसकेर भित्र रहेछ। छोरीहरू पनि भर्खर आइपुगेको छ। पानीतिर पानी फेरि सुरु भयो है। अब हामी थोरै खाजा खान्छौँ। ल यहाँ छोरीहरू आएर खाजा पनि खाइसकेपछि के खायो यिनीहरूले? बिस्कुट।
चिया बिस्कुट।
बिस्कुट उचाउलो काँचै खाने रे हो, रस मन पर्दैन अरे उहाँहरूलाई।
ए
भ्याउँदैन अरे दुईजना पकाउनु।
ल अब यहाँ हामी चाहिँ मकै भुटेर खाँदैछौँ।
मैले काँचै
खाना
सबै यति टाइम पो लाग्छ होला है पाक्नु।
यति ढिलो त खानु हुँदैन, लाग्छ होला।
अब यसलाई चलाइरहनु पऱ्यो। यसलाई के भन्छ दिया? खस्के मकै। यो चाहिँ खस्के मकै अरे बहिनी। यहाँ मकै पाक्दैछ, हामीले निकै बेर लाग्छ होला पाक्नु होइन।
मिटाइदिन्छ
तिमीहरूलाई पानी आउँदैछ कराटे कहाँ सिकाउँछ अनि?
पानी आउँदा सिकाइरहेछ, पानी आउँदा
भित्र हल छैन त।
पानीमै।
ए दामी रहेछ त।
तिमीहरू अनि कति रुपियाँ लन्च
खाने मात्रै हो।
यहाँ तिनजना चाहिँ एकदम राम्रो स्टुडेन्टहरू नि त, जङ्क फुड खाँदैछ नि त।
दिया उडेर।
उनीहरू गुड स्टुडेन्टहरूले चाहिँ जङ्क फुड खान्छ अरे नि त।
तिनजनाले जङ्क फुड खाँदैछ साथीहरू। आज गलेर आएको रे खाजा दिएको अरे दिपाले। एक प्याकेट बिस्कुट पनि त सकेको छैन। यो चाहिँ यति उब्रेको, यति बिस्कुट चिया र बिस्कुट खाएर अनि के पो अरे चाउचाउ चाहिँ सुक्खै खाने अरे। हामी दुईजनाको चाहिँ यहाँ पाक्दैछ। अझै टाइम लाग्छ।
तेल धेर भयो नि, तपाईँले खट्नु लाउनु भयो, मैले छिटो हालेको छु।
हो र।
तातो छ है।
यहाँ हेर, यहाँ यो चाहिँ हाम्रो ठस्के मकै। अब हामी यहाँ खान्छौँ। तिमीहरूले लाखे देख्यौ अस्ति खानु? ए गयो हेर्नु दियाले देखेन?
शनिबार त माथि बन्दरमा आउँछ होला।
होइन हौ, कहिले अब आउने? ए यो शनिबार चाहिँ यहाँ शान्ति गर्ने।
यो शनिबार,
अस्ति आएको थियो। अस्ति शनिबार।
यो शनिबार चाहिँ माथि आयो।
तिमीलाई कहिले जानु भनेको शनिबार?
मिठो भएछ, खाऊ त दिया, दामी भएको छ।
स्कुल लाग्छ।
खान नि है, हेलो खाऊ, कम्ती मिठो भएको छ नि त।
नखाने त।
यस्तो त खानु त हौ दबाई।
खोर्सानी चाहिँ खानु पर्छ।
29 गते 12।
यो चाहिँ कसैले पनि नखाने अरे, म मात्रै खाँदैछु।
यहाँ खोर्सानी हाल्ने,
खुर्सानीलाई पनि रोग लागेको हेर्नु।
मसिनो काट न।
किन आउँछ
हामी चाहिँ चुप बस्नु त संस्कारी हो नि।
ल अतिथि र म खाँदैछु, खाऊ अतिथि।
त्यो रिजल्ट आउँछ ओइ फोनमा?
मिठो छ त नि?
केमा हालेको थियो त्यो रिजल्ट? केमा आएको अब?
होइन हौ, यमबडीले हालिदिनु भएको थियो।
होइन हौ, यहाँ मोबाइलमा कङ्ग्रेचुलेसन छोरी भन्दै थियो हो।
मैले कङ्ग्रेचुलेसन सिकुमा
त्यो कति जिपिए पनि हुन्छ?
हुन्छ नि, खै हालेको छैन नि के
कति आएको थियो?
होइन हौ, छोरीको फोटो हालेर कङ्ग्रेचुलेसन दियो क्या।
ए त्यत्तिकै भनेको।
बिचरा बुहारीलाई के थाहा जिपिए भने के हो।
थाहा छ होला नि हौ। कस्तो त्यो सिक्किम जाँदा
क्लिप चाहिँ कहाँ जुम्लाएको हौ? तल यहाँ
यहाँ ए केही छैन, यहाँ पो लाउने स्थिति भइरहेको छ मेरो त।
के भएको? म चाय चाहिँ यहाँ चाहिँ पानी फेरि सुरु भयो,
पछाडि हेर्दै कुद्यो होला छोरी।
पछाडि हेऱ्यौँ।
बाहिर चाहिँ फेरि पानी सुरु भयो साथीहरू। राख्नु पऱ्यो अलिकति। दुईजना छोरीहरू चाहिँ भर्खर भर्खर लाग्यो घरतिर, खाजासाजा खाएर। हामी चाहिँ भर्खर खाजा खाँदैछौँ आज बेलुका बेलुका भयो। किचन सफा गरेर टाउको चाहिँ खुन्जाले मैला कति थियो, म कत्रो मुख गऱ्यो।
कुन चाहिँ किचन?
पर भर्ती
अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिले हेर न अर्कै भएको छ।
यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानुहोला। तपाईँहरूले दिनुभएको साथ सहयोग र सपोर्टको निम्ति चाहिँ हामी आभारी छौँ। कुनै दिन दोबाटोमा जुम्लुङ्ग भेट भइयो भने त्यति बेला तपाईँ हामी चिन्छौँ या चिन्दैनौँ होला एक आपसलाई होइन, त्यो त मलाई थाहा छैन। तर जे होस् यो सामाजिक हामी चाहिँ हामीलाई चिन्नुहुन्छ होला, देखिराख्नु भएको छ होइन।
हामीलाई चिन्नुहुन्छ होला, हामी चाहिँ चिन्दैनौँ।
हजुर जस जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, विशेष दार्जिलिङ भेगबाट धेरै कमेन्टहरू आउँछ अनि नेपालको विभिन्न ठाउँहरूबाट, इभन अमेरिकाबाट पनि कमेन्टहरू धेरै आइरहन्छ। अहिले आएर क्यानाडाबाट कमेन्ट आउँथ्यो, अहिले चाहिँ आएको छैन, सायद हेर्नुहुन्छ होला। अनि इन्डियाको विभिन्न भूभागबाट क्या, इभन दिल्लीबाट एकजना हाम्रो सरले हेरिराख्नुहुन्छ। तपाईँहरूको यही स्नेह, तपाईँहरूले दिनुभएको साथ सपोर्टले नै हामी यहाँसम्म आइपुगेको छौँ। यो निरन्तर रहिरहोस् भन्न चाहन्छु। मैले भनिहालेँ, हामी बाटोमा जुम्लुङ्ग भेट भयौँ भने हामीलाई बोलाउनु होला, हामी नचिन्न सक्छौँ किनकि हामीले तपाईँहरूको फेस देखेको छैनौँ, हामीलाई चाहिँ देखिराख्नु भएको छ। त्यस कारणले गर्दा एकतर्फी छ अहिले यो परिचय हाम्रो होइन। जे होस् भेट भयो भने बोलाउनु होला। त्यति बेला हामीले हामीलाई माया गर्नुहुने साथीहरूलाई हामी कसरी त्यति बेला चाहिँ अब भनौँ न ट्रिट गर्छौँ होला, त्यो समयले नै बताउँछ होला। तपाईँहरूको साथ सहयोग सपोर्टको लागि एकपल्ट फेरि पनि धन्यवाद अर्पण गर्दै आजको यो बर्खेझरी सावन भन्ने गीत छ नि, गीत गाइदियो त एकचोटि। एकदम यो झरीको मौसममा चाहिँ हामीले भिडियो निर्माण गऱ्यौँ, मन पराइदिनु भयो भन्ने आशासहित हामी आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ।
मोबाइलमा के भयो?
जहिले खुसी रहनु होला, निराश कदापि नरहनु होला। जीवनलाई सङ्घर्षपूर्ण यात्रामा जहिले अगाडि बढाउनु होला। बिना सङ्घर्षको जीवनले गन्तव्यसम्म पुर्याउँदैन। त्यस कारणले गर्दा सङ्घर्षमय जीवन यापन गर्नुहोला, आनन्दको यात्रा कहिले नगर्नुहोला। आनन्दको यात्रा खर्चिलो हुन्छ, आनन्दको यात्रा गन्तव्यहीन पनि हुन्छ।
लट्ठो हुँदैन।
त्यस कारणले गर्दा सङ्घर्ष गर्नुहोला, दौडनु होला, त्यस्तै गरेर चाहिँ खुसी चाहिँ रहनुहोला।
खाना पकायो
जहिले परिवारसँग साथ रहनुहोला। परिवार संसारको सबभन्दा ठुलो दुःख सुखको साथी हो।
भर्खर भयो नि त अहिले काम गरेको
यति भन्दै बिदा हुन चाहन्छु।
फोन गर्नु नि भने त के दियाले बस ड्राइभरलाई नि दिया अतिथि नम्बर त भेटिनँ हतारमा सकिनँ म।
तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई by.
Bye Bye.